वाह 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 वाह। आज चाहिँ यसो जाडो भएको अवस्था। सो गाइज, आज चाहिँ हाम्रो क्लासमा पढाइ भएको छैन है। अहिले चाहिँ हाम्रो क्लास लिजर पिरियड चलिरहेछ। यो हाम्रो क्लास यो होइन। मलाई चाहिँ उभाएर उसलाई चाहिँ म चाहिँ उभिनु अरे, ऊ चाहिँ बस्नु अरे। उसले मलाई स्वागत गरे guys. So hello guys, welcome to my new vlog. So अहिले चाहिँ म उठिसकेको छु होइन। अहिले चाहिँ बिहानको 9 बजेको छ। अब 10:30, 10:40मा म कलेज जानुपर्ने हुन्छ। सो अब म उठेर फ्रेस हुन्छु अनि त्यस पछाडि चाहिँ खानासाना खाएर होइन अनि कलेज जानुपर्ने हुन्छ म है त। आजदेखि त मेरो कलेज पनि छ नि त। सो म उठेर फ्रेस भइहालेर चाहिँ बाँकीको कामहरू गर्नुपर्ने हुन्छ मैले। सो गाइज, अहिले चाहिँ म फ्रेस पनि भइसकेँ होइन। हात मुख सुख धोइसकेँ, ब्रस गरिसकेँ, टोइलेट गएर आइसकेँ होइन। अब मैले सट्ट खाना खानुपर्ने हुन्छ यतिखेर। अहिले 9:30 भइसकेको छ। सो यहाँ हामीसँग चाहिँ मिट, हिजो बेलुका पकाएको मिट छ है। अब त्यो मिट र खाना खाने अनि कलेज जाने। त्यो चाहिँ म कलेज जानुको लागि होइन, खाजा अथवा खाना भनौँ, मैले चाउचाउ पकाएको छु, चाउचाउ खानु लागेको छु होइन। मसँग हिजो बेलुकाको मासु नि छ, देख्न सक्नुहुन्छ, 3 पिस मासु र 2टा चाउचाउ। अब यति खाएर म कलेज जान्छु। सो म यति खाइसक्छु अनि कपडा लगाउन थाल्छु है त। सो गाइज, अहिले चाहिँ म कलेज जानु लागेको छु होइन। देख्न सक्नुहुन्छ म कलेज युनिफर्ममा पनि आइसकेँ। अब चाहिँ म कलेज जान्छु होइन गाइज। कस्तो छ त मेरो ड्रेसअप भन्दिनँ त गाइज, बवाल छ नि होइन। यो गाइज के छ के छ। अब हामी कलेज जानुपर्छ टक्क होइन। स्टुडेन्ट युनियनको लिडर हो नि त म कलेजको। वाह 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 वाह। ओ सर, के छ त? ल एक दुई शब्द जाओस् न त। भिटामिन डी लिनुहुँदैछ नि तपाईँ? ल ठिक छ। ल हो, मेरो त फेसबुकमा लाइभ पो हुँदैछ त। आज चाहिँ यसो जाडो भएको अवस्था। उहाँ चाहिँ हाम्रो क्लासको सन्दीप लामिछाने के होइन, सन्दीप खड्का। सो गाइज, आज चाहिँ हाम्रो क्लासमा पढाइ भएको छैन है। अहिले चाहिँ हाम्रो क्लास लिजर पिरियड चलिरहेछ। यो हाम्रो क्लास यो होइन। यो साथी चाहिँ राजा जस्तै, किङ जस्तै बसिरहेछ नि यहाँ चिलपारामा। यो पोजिदेऊ न। वाह खतरा। मलाई चाहिँ उभाएर उसलाई चाहिँ म चाहिँ उभिनु अरे, ऊ चाहिँ बस्नु अरे। ल ल उसले मलाई स्वागत गरे गाइज। छैन, यसो बेला बेला बनाउनुपर्छ, सिकिराख्नुपर्छ क्या, काम लाग्छ, एक्सपिरियन्स। के कसो भन त के अरे सन्दीप? तर घामले चाहिँ मलाई डढायो, हेर्नु कालो मान्छे झन् कालै बनायो। हाम्रो क्लासको क्विनहरू हुनुहुन्छ यहाँ 3जना। ल एक एकजनाले फेसबुक आइडी भनौँ त। सो आज चाहिँ यति नै भ्लग, बाँकीको भ्लग भोलि कलेज आएर बनाउनुपर्छ है त गाइज। बाई बाई भनिदेऊ। सो फाइनली गाइज, म कलेजबाट पनि आइसकेँ अहिले होइन, देख्न सक्नुहुन्छ। अब कपडा सपडा फेरेर होइन खाजा खानुपर्छ। एकदम भोक लाग्यो, बिहान पनि देख्नुभयो नि चाउचाउ खाएँ मैले, चाउचाउ खाएर गएको थिएँ। अब खाजा खानुपर्छ कपडा फेरेर। अब चाहिँ म कपडा फेरेर मात्र कुरा गर्छु है त तपाईँहरूसँग। सो गाइज, अहिले चाहिँ मैले कपडा फेरेर पनि होइन हातमुख खुट्टा धोएर चटपटे पनि खाएर आइसकेँ है बाहिर होइन। सक्नुहुन्छ यो भाइले चाहिँ भाँडा मोल्दैछ है कलमा।
ए थेत, म त के गरेछ भन्छु नि।
हेर्नु होइन गाइज, भाँडा खतरा पाराले भाइले मोल्दैछ होइन। ल ल हिँड हिँड बाबु हिँड, अगाडि अगाडि, पछि पछि म आउँछु। हाम्रो चाहिँ चलन यस्तै छ है गाइज, टक्क बाहिर जाने भाँडा मोल्ने अनि भित्र ल्याउने यसरी। भाइले टक्क भर्खर मोल्यो, यहाँ छ भाँडा है। अब चाहिँ म खाना पकाउँछु, मेरो खाना पकाउने जिम्मा भाइले भाँडा मोलेको होइन।
म अब क्याबेज र आलु, ओ हिजोको ओ अन्से, हिजो मैले 3टा आलु काटेको खोइ, तासेको आलु। हिजो आलु के अरे, हिजो आलु र क्याबेज पकाउनु पऱ्यो भनेर 3टा आलु तासेको थिएँ, एउटा आलु त हरायो त। ओ एउटा आलु त हरायो त यहाँ, हँ एउटा आलु त हरायो त। के अरे तैँले खाइस् काँचै? गाई यसले काँचै आलु खायो अरे। अब दुईवटा आलु छ, एउटा आलु फेरि तास्छु। अनि क्याबेज, हामीसँग क्याबेज पनि छ यहाँ गाइज, देख्न सक्नुहुन्छ है, क्याबेज छ, क्याबेज र आलु दामी पकाउँछु म। सो गाइज अहिले चाहिँ मैले खाना पनि बसाइसकेँ, देख्न सक्नुहुन्छ गाइज, यहाँनिर खाना पनि मैले बसाइसकेको छु होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ म के गर्छु भनेदेखि यहाँ हिजो बेलुका केटा के अरे क्याबेज र आलु खानु पऱ्यो भनेर सोचिरहेको थिएँ। केटाहरूले हिजो बेलुका मासु लिएर आएछन् क्या, फेरि ब्रोइलरको 3-3 किलो, झन्डै मरिने म त 1 किलो खाएको है भनेर भन्दिनँ, 300को मासु लिएर आएको थिएँ अनि खाइयो हिजो। अनि आज चाहिँ यहाँ हिजोकै क्याबेज, हिजो 3टा आलु मैले तासेको थिएँ, एउटा हरायो क्या गाइज, कसले लगो लगो। फेरि अर्को नयाँ आलु यहाँ छ कि एउटा, यो तास्न आँटेको, यसलाई म तास्छु। अब मैले तासिसकेर क्याबेज पनि तासी टटटट कट गरिसकेछ, म तपाईँहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ मैले आलु र बन्दा पनि काटिसकेँ, अब म यसलाई पकाउँछु। के अरे टमाटर पनि काट्नु बाँकी छ होइन, टमाटर यहाँ एउटा रेडी छ, यहाँबाट मैले प्याज झिकेँ यसरी टक्क राखेँ। अब टमाटर र प्याज टटटट काट्ने अनि कराई बसाएर पकाउनु थाल्ने है। सो फाइनली गाइज होइन, मैले चाहिँ प्याज पनि काटिसकेँ, देख्न सक्नुहुन्छ प्याज। अब यो टमाटर काट्न बाँकी छ, टमाटर पनि टटटट पार्छु म, अनि त्यस पछाडि चाहिँ पकाउनु थाल्छु है त। सो अहिले चाहिँ मैले मेथी पनि पड्काइसकेँ गाइज होइन, देख्न सक्नुहुन्छ। प्याज हाल्नेलाई यसरी टक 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 आलु नै हाल्नुपर्छ जस्तो लाग्यो टक्क। ल साला आलुमा त पानी पो रहेछ त गाइस। टक्क बेसार हालौँ, तेल भयो, यति बेसार हाले पछाडि चाहिँ यसलाई हामीले यो बन्दा हाल्नुपर्ने हुन्छ। बन्दाकोपी सट्टा हालिदिउँ त्यो तरिकाले होइन, हाल्यो। यसलाई यतिकै यसलाई यसरी चलाएर यतिकै छोडिदिनुपर्छ है त। सो अहिले चाहिँ मैले टमाटर हालेर पनि होइन, टमाटर हालेर पनि छोप्दिसकेको छु है गाइज, देख्न सक्नुहुन्छ है। अब यो 3-4 मिनट पछाडि, 3 मिनट पछाडि चाहिँ यसलाई निकालेर टमाटरलाई म्यास गरेर अनि सबैतिर घोल्नुपर्ने हुन्छ हामीले। अनि त्यस पछाडि मसला ससला हालेर पाक हल्का ग्रेभी बनाएर अनि छोडिदिनुपर्छ है त। सो फाइनली अहिले चाहिँ सब्जी पनि पाक्नु पाक्नु लागिसकेको छ होइन गाइज, देख्न सक्नुहुन्छ। अब यति सब्जी पाकिसके पछाडि चाहिँ हामीले भ्लग इन्ड गर्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ भिडियो धेरै लामो भइसक्यो। अब खाना खाइसके पछाडि चाहिँ भिडियो एडिट गरेर हाल्नु पर्दाखेरि चाहिँ 11-12 बज्छ। त्यही भएर चाहिँ अब अहिले नै खाना पाकिसक्यो, अब म 15 मिनट 20 मिनट लाग्छ एडिट गर्नुको लागि। सो अब म चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। भिडियो 9 बजे आउँछ, कहिले अरू बेला त 8 बजे आउँथ्यो, अब चाहिँ आज चाहिँ 9 बजे आउँछ होइन। एडिट गर्दा गर्दा खाना नखाइ एडिट गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै, बाई।